पहिलो आउँदैन, दोस्रोबाट सुरु। बाबु यहाँ बाङ्गो भएको कि नै हेर्ने, उता हेर्ने होइन, त्यो हेरेपछि भइहाल्यो। बाबु त्यहाँ रेडी गर्नु। उल्टो भयो। एउटा मेसिन छ, देख्नु भएको छ। यो चाहिँ गोबरको काठ लकडी बनाउने गुइठा हो। हामीले केही लकडीहरू बनाएका छौँ, यहाँ देखिरहेछ, हामी देख्न सकिन्छ। यसरी हेरौँ, यो गोबरको लकडीहरू हो। हामीले यो चाहिँ जलाउनको लागि, मान्छेलाई दाह संस्कार गर्नको लागि बनाइरहेका छौँ। यो दाह संस्कारले एकातिर पर्यावरण जस्तो हामीलाई दाउरा चाहिन्छ, हाम्रो संस्कार गाड्ने संस्कार होइन, हामीले जलाउने हाम्रो संस्कार छ। विभिन्न जीवाणुहरूलाई मार्नको लागि पनि जलाउनु अत्यन्त राम्रो मानिन्छ। र अझै गोबरमा चाहिँ एउटा इटलीका वैज्ञानिकले इबी बिङ्गेटले एउटा रिसर्च पनि गर्नुभएको छ, गोबर सबैभन्दा राम्रो जीवाणुनाशक हो भनेर। धर्मशास्त्रले पनि गोबरबाट जलाइनु चाहिँ अत्यन्त प्रभावकारी मानिन्छ र यो पुण्यको कार्य मान्छ। र त्यसकारण हामीले यो कामधेनु गौशाला देवदह 10मा चाहिँ मान्छेको दाह संस्कारको लागि गोबरबाट काठ बनाइरहेका छौँ, भनेको लकडी बनाइरहेका छौँ। गोबरको हामी निकाल्छौँ, यहाँहरूले देख्नुहुन्छ केही क्षणमा। जय गोमाता। हेर्नु होला, यो मेसिन हो। हामीले यहाँ गोबर हाल्छौँ, गोबर हालेपछि प्रोसेस भएर यहाँबाट निस्किन्छ र यसलाई सुकाइन्छ। 2-4 दिन सुकाइसकेपछि तत्पश्चात हामी यसलाई फेरि युजमा लिएर आउँछौँ। संस्कृतिमा मृत्यु संस्कार जलाएर गर्ने परम्परा छ, यो हाम्रो संस्कृति हो। यसले एकातिर त गाईको गोबरको गोइठा आफैमा पवित्र मानिन्छ। विभिन्न वैज्ञानिक इटलीका वैज्ञानिक इबी बिङ्गेटले पनि, प्राध्यापक डाक्टर इबी बिङ्गेटले पनि गाईको गोबर चाहिँ अत्यन्त पवित्र र जीवाणुनाशक हो भन्नुभएको छ होइन। यो पवित्र हो, यसमा विभिन्न किसिमका तत्त्वहरू पाइने भएर मरेपछि पनि त्यसैले लिप्ने आदि इत्यादि कुराहरू हामीलाई सबैलाई थाहा छ। र एकातिर हाम्रो पर्यावरण शुद्धताको कुरादेखि लिएर पवित्रताको कुरादेखि लिएर हामीलाई जसरी चन्दनले हामीले जलाउँछौँ लाखौँ खर्च गरेर, त्योभन्दा कम खर्चमा र त्योभन्दा बढी पुण्य प्राप्त हुने कर्म हो यो। त्यसकारण यो जलाउनु पाउनु भनेको सौभाग्यको कुरा हो। मरेपछि यो गोबरले जलाइदिनु हाम्रो संस्कार एकातिर संस्कृति संस्कारको रक्षा भयो भने अर्कोतिर गौरक्षा पनि भयो, धेरै पुण्यहरू प्राप्त हुन्छ। यो गर्यौँ भने हामीले बाटाका गाईहरूलाई व्यवस्थित गर्न सक्छौँ। बाटोको गाईलाई व्यवस्थित गर्नको लागि सरकारले पनि यो कदम चाल्यो भने अत्यन्त राम्रो हुन्छ। यताबाट यसरी एउटा साइजको निकाल्ने कि अर्को खोइ
अब छिटो।
तिनजना चाहिन्छ, काट न अब यो फाल फाल यसलाई अलि अलि नगर है, यो यहाँ भाँचिसक्यो, सिधा गर्ने यस्तरी समाउ कि। बाबु यहाँ हेर, यहाँ हेर है, म भन्छु कसरी हो भनेर। यो भयो,
भएन भएन, त्यता उ भयो क्या।
बाबु भएन क्या, फाल यो फाल यो फाल। बाबु यो भएन, यता यता आउनु त, बाङ्गो बस्यो कि
त्यो बाङ्गो बसेर हो।
बाङ्गो भयो भने बित्तिकै सिधा गराउने यो हो तरिका।
भयो निकालिदिइहाल्नु नि तपाईँ। अर्कोले थापिहाल्ने, फेरि अर्कोले थापिहाल्ने। के हो त? मोटर बन्द गर्दै अन गर्दै अफ गर्दै गर्नुहुन्न क्या। ल छोडिदिउ छ त, फेरि यतातिर।
यो हामीले अहिले गोबरको निकालिरहेका छौँ, यहाँ देख्न सक्नुहुन्छ।
यसमा चन्दन पनि मिसाएर चन्दन लकडी बनाउन पनि सकिन्छ क्या, चन्दनको चुरा।
सिधा है।
यो कसले खप्ट्यायो?
पवित्र प्राणी भएको हुनाले उसबाट निस्किएको त्यो गोमय पनि अति पवित्र हो र श्रीखण्डले जलाउने पवित्रको लागि चलन छ। त्यस्तै किसिमको श्रीखण्डभन्दा पनि उत्तम चाहिँ गोमय भयो, जो गोबरको गाईको गोबरको गुइठाबाट जलाउँदाखेरिमा सारा कुराहरू पाप नष्ट भएर सिधै त्यो आत्मा स्वर्गमा जान्छ भन्ने हामीहरूको धर्मशास्त्रको विश्वास हो।
हिन्दू धर्ममा गाई अति नै पवित्र प्राणी मानिन्छ र गौमाताको रूपमा हामीले आएका छौँ। त्यसकारण यस गौमाताको चाहिँ नि गाई गौ प्राणीको बाट बनेको गोबरबाट हिन्दू धर्ममा मरेको चाहिँ नि शरीरलाई, पार्थिव शरीरलाई जलाउँदाखेरि त्यसको धेरै पुण्य एउटा धर्मशास्त्र अनुसार, हिन्दू धर्मशास्त्र अनुसार धेरै पुण्य मिल्छ र यसले यति मात्र होइन, वातावरणलाई उसलाई पनि प्रदूषण गर्नबाट बचाउँछ र मृतक जो आत्मा छ त्यसलाई पनि एउटा पवित्र संस्कार मिल्ने भएको हुनाले र यो गौ गोबरबाट जुन जलाइन्छ यसले चाहिँ अति नै राम्रो पुण्य र पवित्र हुने भएको हुनाले गौ गोबरको चाहिँ नि धेरै महत्त्वपूर्ण छ।
तपाईँ हेर्दै हुनुहुन्छ साङ्ग्राङ टिभी। यो साङ्ग्राङ टिभीलाई like, comment, share and subscribe गर्न नभुल्नुहोला।